हातपात गरे, पिटे। आमा मरेर आमालाई कुकुरको लेखा गरेर फालिदिएर गाडिदिएको पनि भर्खर जस्तो लाग्छ। लगेर अनि उनीहरूको समय अनुसार नछोडिदिँदाखेरि दुनियाँ केटाहरूसित नाठै पारेर आइस भनेर पिटाइ खाने, मुखाबाट रगत आउँथ्यो, नाखाबाट रगत आउँथे। पिट्दा पिट्दा हातखुट्टाबाट सिस्नाले हान्दाखेरि हातखुट्टा सुन्निएर 3 दिनसम्म उठ्न नसक्ने हुन्थे। र अनि माग्न आउँदाखेरि नजाँदाखेरि तँलाई अब यसो यसो गरेर मसित मानिनेछन् ठिक छ भनेर मलाई मारेर पनि फालिदिएको होला सायद। म 3 घन्टापछि होसमा आएँ। सिस्नाले हानेर खुट्टा हात खुट्टा सुन्निएर त्यही बेला घाँस काट्न जा भनेर काट्न नसक्दाखेरि त्यो ढिकाबाट लात्ते लात्तेले हानेर तलसम्म पुगेको भर्खर जस्तो लाग्छ। भनौँ भने मुटु भक्कनिन्छ, नभनौँ त कसरी नभनौँ, भनौँ त कसरी भनौँ। बल्ला खाइस् भन्ने धेरै छन्, तर आफ्नो भन्ने यो जगतमा कोही पनि छैन। जसले राम्रो गर्यो, जसले सन्चो गरायो त्यसैलाई झेल्ने लान्छन्। जसलाई नराम्रो बाटो नहिँडेर राम्रो बाटो हिँड्न भन्छ त्यसैलाई झेल्न लान्छन्। मैले कसरी भन्न सक्छु? म घृणित अहिलेको होइन, जन्मिनदेखि यो पृथ्वीमा जब म टेकेँ त्योदेखिबाट म घृणित अझै पनि छु। घृणित हिजोको दिनमा पनि थिएँ, आजको दिनमा पनि छु, भोलिको दिनमा पनि हुन्छु। पढ्न जान्छु, मेरो पढ्छु म भन्दाखेरि कापी किताबहरू पनि जलाइदिने। अनि स्कुल जान्छु भन्दाखेरि जानु पर्दैन त दुनियाँकी लतारा पनि भन्न पुग्ने। मन डढेको सबले देख्छ, मन डढेको त कसले देख्छ। मेरो दुखितका कुराहरू धेरै छन्, म कसैलाई पनि भन्दिनँ भन्दा पनि भन्न बाध्य भएँ। खाना खान नदिने, एक दिन आफ्नै मान्छेले 7 दिनको आटो सिन्कीसँग पकाएर खाना दिँदाखेरि त्यो सुकेर, हावाले सुकेर त्यो आटो खान नसक्दाखेरि किन फ्याँकिस् भनेर लात्तै लात्ताले आफ्नो बाउ बाउमा त किन नाम भन्ने एउटा ठ्याक्कै होइन, त्यसरी खरानीमा मन्टो गाड्थेको मलाई भर्खर जस्तो लाग्छ। रुखलाई काटे पनि म ठिक छु, किनकि राम्रो भन्दा नराम्रो पद्दो रहेछ यो संसारमा, राम्रो पद्दो रहेछ। ठिकै छ, जे गर्छन् उनीहरूको हातमा छ, मेरो हातमा केही पनि छैन।
माताले त अब धेरैलाई राम्रो पनि गर्नुभयो, धेरैलाई जीवन दिनुभयो, यहाँले धेरैलाई सन्चो बनाउनु भयो, निको बनाउनु भयो, र पनि तपाईँको विपरीत बोल्ने मान्छेहरू धेरै आए, कोही आए होइन, तपाईँलाई नराम्रो भन्ने मान्छेहरू पनि आए, तपाईँ त्यसबाट थोरै फ्रस्ट्रेट भएको हो कि के हो माताजी?
यस्तो हो, अब मैले कसरी भन्न सक्छु? म घृणित अहिलेको होइन, जन्मिनदेखि यो पृथ्वीमा जब म टेकेँ त्योदेखिबाट म घृणित अझै पनि छु। समाजदेखि, दाजुभाइदेखि, इष्टमित्रदेखि, सबैदेखि। किन म बुवाले 3 महिनाको गर्भवती बनाएर हिँडेपछि म जन्मेको 1.5 वर्षसम्म बाबाले यो यसलाई मैले स्याहार्दिनँ भनेर बाबाले त्यसरी राख्नुभयो। आमा माई त जन्म दिँदाखेरि छोरो जन्मी हुँदो भन्ने रहेछ, यो राणी पो जन्मी रहेछ भनेर त जन्मिने बित्तिकै मैले त गाली खाएको छु। त्यो गाली नै मलाई अजम्बरी गाली नै गर्ने यो संसारको लेखा नै भयो। त्यस कारणले गर्दा म खुसी भनौँ कि दुखी भनौँ कि यो अजम्बरी गाली खान लेखेको रहेछ, अजम्बरी नाम लेखेको रहेछ। म कसैलाई केही भन्दिनँ। जिन्दगी बन डढेको सबले देख्छ, मन डढेको त कसले देख्छ। जिन्दगी यस्तै रहेछ। हेऱ्यो आफूले आत्माबाट ध्यान गरेर हेर्दा यो जगतमा सोच्ने भन्ने केही पनि छैन। त्यस कारणले गर्दा म जहाँ छु जस्तो छु त्यसैमा खुसी छु। जनताको अगाडि भनेर पनि हुनेवाला केही छैन। त्यस कारणले गर्दा हिजोको दिनदेखि म घृणित हिजोको दिनमा पनि थिएँ, आजको दिनमा पनि छु, भोलिको दिनमा पनि हुन्छु। त्यस कारणले गर्दा जसले राम्रो गर्यो, जसले सन्चो गरायो त्यसैलाई झेल्ने लान्छन्। जसलाई नराम्रो बाटो नहिँडेर राम्रो बाटो हिँड्न भन्छ त्यसैलाई झेल्न लान्छन्। जसले राम्रो गर्छ त्यसैलाई नराम्रो गाली गर्छन्। त्यस कारणले गर्दा म कसैको लागि कसैलाई नराम्रो भन्दिनँ। तिमीहरूले जे भन्छौ त्यसैमा खुसी छु भन्छु।
यहाँको कुरा सुन्दा बाल्यकाल अलिकति तपाईँको कष्टकर भए जस्तो पनि देखिन्छ। खास कस्ता किसिमका अप्ठ्याराहरू यहाँले झेलेर अगाडि बढ्नुभयो?
अब झेल्न त अब भनौँ भने मुटु भक्कनिन्छ, नभनौँ त कसरी नभनौँ, भनौँ त कसरी भनौँ। बल्ला खाइस् भन्ने धेरै छन्, तर आफ्नो भन्ने यो जगतमा कोही पनि छैन। मैले भने नि, मैले भोगे अनुसार, दुःख दिए अनुसार यो कष्ट दिए अनुसार यो जगतमा कोही आफ्नो छैन, यो ज्यान पनि आफ्नो छैन र कोही पनि आफ्नो छैन।
हजुर।
त्यस कारणले गर्दा मलाई त खाना पनि नदिने अनि धेरै काम कजाइराख्ने, पढ्न जान्छु मेरो पढ्छु म भन्दाखेरि कापी किताबहरू पनि जलाइदिने,
हजुर।
अनि स्कुल जान्छु भन्दाखेरि जानु पर्दैन त दुनियाँकी लतार पनि भन्न पुग्ने हैन। भगवानले पनि मैला नै रोजेर भगवानले नै जङ्गल पनि लाने लगेर अनि उनीहरूको समय अनुसार नछोडिदिँदाखेरि दुनियाँ केटाहरूसित नाठै पारेर आइस भनेर पिटाइ खाने, मुखाबाट रगत आउँथ्यो, नाखाबाट रगत आउँथे। पिट्दा पिट्दा हातखुट्टाबाट सिस्नाले हान्दाखेरि हातखुट्टा सुन्निएर 3 दिनसम्म उठ्न नसक्ने हुन्थे। र अनि माग्न आउँदाखेरि नजाँदाखेरि तँलाई अब यसो यसो गरेर मसित मानिने ठिक छ भनेर मलाई मारेर पनि फालिदिएको होला सायद। म 3 घन्टापछि होसमा आएँ।
तपाईँलाई हातपात गरे?
हातपात गरेँ, पिटेँ, पिटेर पनि एउटा आँपाको फेदमा फालिदिएको थिएँ। भगवान्ले देखेर होला सायद। मेरो दुखितका कुराहरू धेरै छन्, म कसैलाई पनि भन्दिनँ भन्दा पनि भन्न बाध्य भएँ। खाना खान नदिने एक दिन आफ्नै मान्छेले 7 दिनको आटो सिन्कीसँग पकाएर खाना दिँदाखेरि त्यो सुकेर हावाले सुकेर त्यो आटो खान नसक्दाखेरि किन फ्याँकिस् भनेर लात्तै लात्तले आफ्नो बाउ बाउमा त किन नाम भन्ने एउटा ठ्याक्कै होइन, त्यसरी खरानीमा मन्टो गाड्थेको मलाई भर्खर जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
सिस्नाले हानेर खुट्टा हात खुट्टा सुन्नेर त्यही बेला घाँस काट्न जा भनेर काट्न नसक्दाखेरि त्यो ढिकाबाट लात्तै लात्तैले हानेर तलसम्म पुगेको भर्खर जस्तो लाग्छ। स्कुलमा जान्छु पढ्छु भन्दाखेरि कापी किताब जलाएको भर्खर जस्तो लाग्छ। सायद त्यही भएर पनि होला, भगवानको प्यारी भएर होला। आज रुखमुनि बसेर मैले संसारको ज्ञानहरू लेखेँ, संसारको ध्यानहरू लेखेँ।
हजुर।
तर मानिसहरूले के भन्छन्, दुनियाँ ठगी खाने माता ठग भन्छन्। दाजुभाइहरूले कसैले सुन चढाएको पनि ठगेर खाइ के हो भनेर भन्छन्। ठिक छ, मैले खाए जस्तो लाग्छ। जब 4-5 तोला सुन नलाए पनि म मर्दिनँ। त्यो सुनले पनि तिमी 4 जना मिडिया आएर 10 जनाको अगाडि माग्छौ भने म त्यो दिन पनि तयार छु। मैले राख्दिनँ, म लाउँदिनँ। मैले ब्याङ्कमा पनि 10,000 पैसा राखेको रेकर्ड छैन, थाहा छैन मलाई। तर पैसा कमाएर खाइ ठगी ढङ्गी भनेर भन्छन्। ठिक छ, भन, मलाई अझै पनि भन। म आफन्तीको नि घृणित भएँ, समाजको नि घृणित भएँ। आमा मरेर आमालाई कुकुरको लेखा गरेर फालिदिएर गाडिदिएको पनि भर्खर जस्तो लाग्छ। त्यो बेलामा बिउजेर हेर्दाखेरि बेहोस भएछु। बेहोस भएर हेर्दाखेरि
कति वर्षको हुनुहुन्थ्यो?
म त अब 22-23 वर्षको थिएँ। बेहोसबाट जाग्छु भन्दा एकजना नारी, त्यो समाजको एकजना नारीले मलाई हेर्न पनि आएनन्। भाइ किरे गर्न पुग्क पछाडि बसेको आमाको एउटा आशीर्वाद, पितृको आशीर्वादले नि यहाँसम्म पुगेको छु। मलाई सहयोग गर्ने भनेको यो समाजमा, यो जनतामा एउटा दुईवटा मात्रै आउनुभयो त्यतिखेर सहयोग गर्ने, नत्र सबैले मौकाको फाइदा लुट्न खोज्नुभयो। तर म गरिब भयो भने हरिब थिएन, तर बासी रोटी किन नहोस् खाएर हिँडेँ। यही काठमाडौँको सडकमा पनि सम्पत्ति दिन्न त ठगेर खाएस्, त रोन्डिहोस्, मेरो सम्पत्ति सकेस् भनेर आफ्नै घरको परिवारले भन्दाखेरि म काठमाडौँ आएँ।
हजुर।
त्यतिखेर पनि यही म पहिलो सुरु गौदुली रोदी घर यही काठमाडौँको, यो मित्रनगरबाट भित्र जान्छ, त्यहाँ पसेँ।
हजुर। हजुर।
त्यतिखेर सालको पाथैमा दुखीको घर पऱ्यो रामपुर फाटैमा गीत र अनि सम्झी फर्का साइलो दाई यही आफ्नै घर भनेर गाउँदाखेरि त्यहाँको कलाकारदेखिबाट सबैले खुसी भएर मलाई राख्नुभयो। मैले पनि गर्छु सङ्घर्ष, मारे पनि ठिकै छ, हिँडाले पनि ठिकै छ, एक दिन यिनीहरूलाई पछुताउनु पर्छ। तर म कसैलाई केही भन्न चाहन्न, भन्न चाहन्छु मिडियालाई।
हजुर। यहाँको अब 23 वर्षसम्म त आमाको काखमा यहाँ बस्नुभयो। आमासँगै हुँदा त अब आमाले पनि त यहाँलाई स्याहार सुसार त गर्नुभयो होला। के थियो खास तपाईँको बुवासँगै रहनु भएन?
म रैना आमाको पनि 8 वर्षसम्म बिरामी भएर लगभग असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि 7 महिना मैले उठाउने सुताउने गु मुत हरेक स्याहारेँ।
हजुर। हजुर।
भाइ भगवान्ले यस्तो परीक्षा लिनुभयो कि 10 वर्षसम्म तपस्या जान्छस् कि तेरो श्रीमती मलाई दिन्छस् भनेर बुबालाई भन्दा बुबाले 10 वर्ष तपस्या गर्नु भएन।
हजुर,
आज त्यस्तो कारणले गर्दा मेरो आमा गुमाउनु पर्यो। ठिक छ,
खास के भएको थियो मम्मीलाई त्यो त्यति बेला?
त्यतिखेर पेटबाट पानी जम्ने अनि हरेक कुरा बाबाले हस्पिटल लाँदा नि भएन, हेराउँदाखेरि नि भएन। तपस्यामा तैँले यति गरेनस् भने तेरो स्वास्नी हामी छिटो हटिदिन्छ भनेर भनेको मलाई भर्खर जस्तो लाग्छ। ठुल्ठुलो नागहरू आएर आमाको टाउको माथि हुँदी यस्तो गरेर यसरी घेरेकोमा मलाई भर्खर जस्तो लाग्छ। म प्रति पनि आएर यस्तो घेरेको। ठिक छ, तेरो आमालाई हामी लान्छौँ, तँलाई संसारबाट म हेर्छु भनेर आमा मर्नुभन्दा 15 अगाडि म को भनेर चिनेन तेरो बाबाले, म यो जग्गा छोडेर जान्छु, तेरो जहाँ जे गर्छस् तेरो पछि पछि आउँछु भनेर आमाले मलाई त्यो सन्देश दिनुभयो। त्यो भनेको 15 दिनमा ठ्याक्कै आमा मर्नुभयो। मैले पीडा त भोगेँ तर मैले भन्न चाहने थिइनँ। आज मलाई जनताको अगाडि अस्ति धेरै कुराहरू भोग्दै भोग्दै आएँ। त्यो गर्दा गर्दै पनि एउटा भगवान्को आशीर्वादले एउटा हिजै जस्तो लाग्छ, एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ। आज उसले मैसँग परिचय माग्छ भन्ने गीत अनि मुस्कान ओठैमा भन्ने गीतहरू मैले सङ्घर्ष गरेर गाएको हो। अनि मोडल पनि हरेक गरेँ, हरेक गीतमा गरेको छु। अहिले आयो भने आफैले गाउँछु, आफैले नै मोडल गर्छु, चलोस् भनेर होइन, मेरो मरेर गए पनि मेरो एउटा अमर रहोस् भन्नाले म त्यो गर्न तयार छु भन्न चाहन्छु।
यहाँको शक्ति जुन शक्ति छ, धरती माता भनेर शक्ति छ, त्यो तपाईँको आफ्नै आमाले दिएको जस्तो लाग्छ मलाई चाहिँ। के छ तपाईँलाई, के फिल हुन्छ?
मलाई त जन्मिँदा नै मेरो आमाले, अहिले मेरो हजुरआमा अहिले 87 वर्षको हुनुभयो मेरो हजुरआमा, उहाँले भन्नुहुन्छ मैले त आवाजहरू सुन्ने हरेक कुराहरू ठाउँमा लाने, मैले त सबै कुरा त अहिले भन्दिनँ होइन।
आमाले दिएको शक्ति
त्यतिखेर म पृथ्वीमा टेक्ने बित्तिकै आमा पहाडको ठाउँमा त आगो ठुलो बाल्छ नि त, अग्नि ज्वालामा पछाडि त आमाको रङ एउटा पनि जलेको थिएन अरे।
हो है।
अनि त्यसपछि म जन्म गरेपछि धेरै धेरै हरेक कुरा भयो। त्यस कारणले गर्दाखेरि राम्रो र नराम्रो ईश्वरको खटन हो, मलाई थाहा छैन।
हजुर, आज धरती माताको एउटा बाल्यकाल पनि थाहा पाइयो, सुन्दा अत्यन्तै दुःख लाग्दो, कहाली लाग्दो जीवन सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको रहेछ। अझै पनि कुनै कुनै कुराले पछाडि नहट्नु होला। हाम्रो यहाँलाई सुझाव कसरी लिनुहुन्छ यहाँले? अझै सङ्घर्ष गर्दै जानुहोला। मान्छेहरू हेर्दा, धरतीमा हेर्दाखेरि राम्रा काम गर्नेहरूको पछाडि पक्कै पनि धेरै मान्छेहरू नराम्रो बोल्नेहरू पनि छन् कि देश चलाउनेहरूको पनि त, अब देश चलाउनेहरूलाई पनि त राम्रै काम गरिरहेका हुन्छन् नि त, नराम्रै पछि लागिरहेछन्।
मैले त के भन्छु भने मलाई कसैको माया लाग्दैन। किन भनेपछि म हिजोको दिनमा यति भोक लागेर चक्कर लागेर हिँड्दा हरेक कुराहरूमा मैले कसैको सहारा माग्दा त्यतिखेर मैले के भन्थेँ भने मैले सुक्खा पाए त मलाई कामी, यो समाजले बनाएको कामी दमाई पाए पनि म बिहा गर्थेँ होला जस्तो लाग्थ्यो। अनि होइन, मैले सङ्घर्ष गर्नुपर्छ भन्ने, बिहा गर्ने कुरा गऱ्यो भने राति आउने, गाडीमा लिएर जाने, कहिले के आएर लिएर जाने, अनि लगेर मन्दिर हुँदी लगेर काट्छु भनेर भन्ने, त्यस्तो गरेको कारणले गर्दा पनि मैले बिहा गरेन।
कसले गरेको
त्यो एक्कासी को आउँथ्यो मैले चिन्दिनँ, अदृश्य शक्ति हो भनौँ कि के भनौँ, तैँले बिहा गर्छ भने हामीले मारिहाल्छौँ भन्ने हरेक कुराहरू गराउने, अनि पुरा कस्तो तरिकामा ओढारमा लैदिने, कस्तो गङ्गाजीहरूमा लगिदिने, त्यस्तो गर्नुहुन्थ्यो।
अदृश्य शक्ति
म त्यो कारणले गर्दाखेरि पनि आजसम्म यहाँसम्म पछि हरेक कुरा गर्दा गर्दै भगवान्ले यस्तो परीक्षा लिनुभयो कि कसैले नदेख्ने परीक्षा लिनुभयो। यति गर्दा पनि, यति तपस्या गर्दा पनि मान्छेले घृणित गरेकै छन्। गरून्, अझै पनि गरून् भन्न चाहन्छु।
होइन, तपाईँलाई घृणा मात्रै होइन, तपाईँलाई माया गर्नेहरू पनि धेरै छन्।
ठिक छ, मलाई आमा भनेर माया गरे नि ठिकै छ, दिदी भनेर माया गरे नि ठिकै छ, साथी भनेर माया गरे नि ठिकै छ, तर वास्तविक म यथार्थ कुरा बताउन यही नै चाहेँ। मिडियाहरूले पनि सकेसम्म मेरो अब अन्तर्वार्ता नलिनुहोस्, म यसै खुसी छु, यसै रमाउन चाहन्छु। दुखी मन डढेको सबले देख्छ, मन डढेको कसैले देख्दैन। पीडा त आफूलाई छँदैछ। म राम्रो कुरा गर्दा तपाईँहरूसित हिँड्दाखेरि पनि म दुनियाँको नजरमा म पागल रोन्डी भएँ। म हरेक मेरो रगत चेक नगर्दा पनि मेरो हिस्टेरिया भनेर पत्र पत्रिका हाल्थेँ। त्यस कारणले गर्दाखेरि अब मिडियाले पनि मलाई धेरै अन्तर्वार्ता नलिनुहोस् भन्न चाहन्छु।
तपाईँको ब्लड चेक नभइकन हिस्टोरिया भनेर।
छापे म त्यही भएर अबदेखि मलाई यस्तो कुराहरू नगर्नुहोस्, अब अन्तर्वार्ता नलिनुहोस् भन्न चाहन्छु।
हजुर, ठिकै छ। हामी अब यो दुःखका कुराहरू थोरै बिर्सिएर अब तपाईँको नजिकै आइरहेको हरितालिका तीजको यहाँको गीतको रेकर्डिङ कार्य पनि हुँदैछ। अब यो गीतको विषयमा थोरै हामी अन्त्य अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, मैले के भन्छु भने बजारमा पक्का मेरो गीत आउने छ। त्यो गीत आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ त्यही अनुसार हेर्नु होला। हेर्न मन छ भने हेर्नु, हेर्न मन छैन नहेर्नु। तर सकेसम्म एउटी नारीले जन्माएका सन्तान, एउटा पुरुषले मिलेर बनाएको सन्तान, यो संसार झुटो हो। आफ्नो ज्यान पनि आफ्नो छैन। त्यस कारणले गर्दा घृणित नगरिदिनु होला। शब्द मन पराए सुनिदिनु होला, मन नपराए नसुनिदिनु होला भन्न चाहन्छु।
हस्।